नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो कार्यक्रम NRN TV show clapboard.
गैरावासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको 9औं विश्व सम्मेलनमा बेल्जियमका अर्जुनकुमार श्रेष्ठले उपाध्यक्ष पदका लागि उम्मेदवारी दिने भएका छन्।
स्थापना कालदेखि नै म यसमा नजिक रहेर चाहिँ काम गरेँ, तर अब संस्थामा आबद्ध नै भएर जिम्मेवारी लिने प्रक्रिया चाहिँ मेरो 2009 देखि चाहिँ सुरु भयो। 2009मा म गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको चाहिँ केन्द्रीय सदस्य, बेल्जियमबाट प्रतिनिधित्व गर्ने जुन केन्द्रीय सदस्यको रूपमा चाहिँ मैले 2009 देखि चाहिँ सुरु गरेँ। हो,
एनआरएनए को अभियानमा निरन्तर सक्रिय रहँदै आएका श्रेष्ठले दुई कार्यकाल आइसिसी सदस्य साथै युरोप संयोजकको नेतृत्वसँगै आइसिसी सचिव पदमा रहेर आफ्नो कार्यक्षमता प्रस्तुत गरिसकेका छन्।
2009-11मा मैले आइसिसी मेम्बरको रूपमा काम गरेँ। त्यसपछि फेरि 2011-13को कार्यकालमा पनि आइसिसी मेम्बरकै रूपमा काम गरेँ। 2013-15 युरोपको संयोजक र त्यति बेला म संयोजक सँगै आएँ। युरोपमा 27वटा चाहिँ राष्ट्रिय समन्वय परिषद थिए र 15-17 मैले आइसिसीको सचिवको हैसियतले काम गरेँ। र अब यो यसपटक चाहिँ अब आसन्न 9 महाधिवेशनमा उपाध्यक्षको उम्मेदवारी दिने चाहिँ मैले चाहना व्यक्त गरेको छु।
सरल र मिजासिलो स्वभावका श्रेष्ठ एनआरएनए को संस्थागत विकासमा परिपक्व भएका अभियन्ताका रूपमा हेरिन्छन्। उनी नेपाल रहँदा समेत विभिन्न सामाजिक संस्थाहरूमा रहेर महत्त्वपूर्ण भूमिका निभाएका थिए।
हामी पहिलो पुस्ताका गैर आवासीय नेपालीहरू हौँ। त्यसले गर्दाखेरि एउटै चाहिँ तपाईँको मन्त्र हाम्रो लागि पर्याप्त छ पहिलो पुस्ताको निम्ति। त्यो भनेको जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हामी संसारका जुन कुनै देशमा गएर बसे पनि त्यहाँको भौतिक सुख शैल अथवा चाहिँ सामाजिक सुरक्षा जे जस्तो भए पनि आफू जन्मेको माटो, आफ्ना अभिभावकहरू, आफ्ना सबै इष्टमित्रहरू यहीँ भएको जुन अब हामीले हाम्रो संस्कार, त्यो कारणले नेपाल र नेपालीसँग जोडिने र त्यसको अभियानलाई चाहिँ सूत्रबद्ध गर्ने एउटा संस्थाको रूपमा स्थापित गैर आवासीय नेपाली सङ्घ हो, जसले प्रवासमा रहेका नेपालीहरूको चाहिँ हकहितको निम्ति, उनीहरूको वृद्धि विकासको निम्ति जुन प्रवासमा रहेर काम गर्छ भने प्रवासमा हामीले आर्जन गरेको चाहिँ त्यो पुँजी, सिप, अनुभव चाहिँ नेपालमा ल्याएर नेपालको समृद्धिको निम्ति जुन हामीले लगानी गर्ने अथवा चाहिँ विभिन्न सामाजिक कार्यमा काम गर्ने चाहिँ काम यसले गरेको छ। यो अत्यन्त सुन्दर पवित्र काम गर्ने संस्था भएको हुँदाखेरि पनि गैर आवासीय नेपाली सङ्घसँग चाहिँ मेरो आबद्धता चाहिँ यसरी चाहिँ भएको हो र यो निरन्तरता रहन्छ।
विश्व सञ्जालमा फैलिएको एनआरएनएलाई संस्थागत विकास र संस्थाको मर्म र भावना अनुरूप व्यक्तित्व विकास समेत आवश्यक रहेको भन्दै पछिल्लो पुस्तालाई नेपालप्रति सामिप्यता र उत्तरदायित्व वहन गर्न अगाडि बढाउन जोड दिने बताउँछन् श्रेष्ठ।
गैर आवासीय नेपाली सङ्घको विधान अथवा यसको मूल मर्म जुन विगत 16 वर्षदेखि स्थापित छ, मैले यसभन्दा अगाडि पनि तपाईँलाई भनिहालेँ र त्यसबाहेक समयअनुसार चाहिँ गैर आवासीय नेपाली सङ्घका कार्यक्रमहरू चाहिँ परिष्कृत रूपमा आउने त्यो आफ्नो चाहिँ त्यो स्थिति भइहाल्यो। र अब गैर आवासीय नेपाली सङ्घ हामी पहिलो पुस्ताका गैर आवासीय नेपाली सङ्घहरू हुँदै गर्दा अब दोस्रो पुस्तामा गैर आवासीय नेपाली सङ्घलाई कसरी पुर्याउने अथवा प्रवासमा नै जन्मेका ती चाहिँ दोस्रो पुस्ताका हाम्रा गैर आवासीय नेपालीका चाहिँ बालबच्चाहरूलाई नेपालसँग कसरी जोड्ने भन्नको निम्ति एउटा सेतुको रूपमा यही गैर आवासीय नेपाली सङ्घले काम गर्छ। यसर्थ पनि ती दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई चाहिँ यो सङ्घसँग आबद्ध गरेर नेपालसँग जोड्नको निम्ति र तिनीहरूलाई निरन्तर नेपालप्रति चाहिँ प्रभाव पार्नको निम्ति यसले ठुलो सहयोग पुर्याउँछ भन्ने एउटा महत्त्वपूर्ण विषय हो। र पहिलो पुस्ताका गैर आवासीय नेपालीहरूको पनि प्रवासमा गएर बस्दै गर्दा हिजो हामीले सुरुका दिनभन्दा अहिलेका दिनहरूमा चाहिँ हाम्रो बसाइको अवस्था, हाम्रो सोचको अवस्था पनि फरक भएको हुँदाखेरि त्यस अनुसारको हाम्रो व्यक्तित्व विकास, हाम्रो सामाजिक प्रतिनिधित्व गर्ने चाहिँ तौर तरिका, नेतृत्व तदनुसार चाहिँ नेतृत्व गर्नुपर्छ र त्यसको निम्ति हामीले आवश्यक तयारीहरू, आवश्यक कार्यक्रमहरू, सेमिनारहरू अथवा ट्रेनिङ त्यस्ता चाहिँ चलाएर हामी अगाडि गइरहनुपर्छ र सम्पूर्ण गैर आवासीय नेपालीको वृद्धि विकास चाहिँ गर्नुपर्छ भन्ने एउटा सोच हो। अब तयारीको सन्दर्भमा भन्दै गर्दाखेरि मैले भर्खरै पनि तपाईँसँग मेरो आबद्धताको विषयलाई उठान गरेँ। मैले 4-4 कार्यकाल अथवा चाहिँ 8 वर्षसम्म यसको चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदमा बसेर जुन काम गर्दै गर्दाखेरि विश्वास छ मैले तुलनात्मक रूपमा चाहिँ राम्रै काम गरेँ, इमान्दारिताका साथ काम गरेँ, लगनशीलताका साथ काम गरेँ। अब धेरै साथीहरूसँग त्यही कारणले गर्दाखेरि म अहिले 80 देशका गैर आवासीय नेपालीहरूसँग न्यूनतम म परिचयमा छु। फेरि पनि त्यही सोचका साथ, त्यही जागरुकताका साथ र उत्साहका साथ र त्यो मूल उद्देश्यका साथ मैले गैर आवासीय नेपाली सङ्घको यो अभियानलाई अझ थप उचाइमा पुर्याउने चाहिँ जुन सोचका साथ म उपाध्यक्षमा उम्मेदवारी दिइरहेको छु। त्यसको लागि अब अन्य त्यस्तो तयारी चाहिन्छ भन्ने होइन, तर महत्त्वपूर्ण विषय गैर आवासीय नेपाली सङ्घलाई यहाँसम्म स्थापनाका लागि यहाँसम्म ल्याइ पुर्याउनुभएका हाम्रा ती संस्थापक, ती हाम्रा अग्रजहरूको चाहिँ सरसल्लाह र सुझावमा मैले चाहिँ यो संस्थाको उपाध्यक्षमा रहेर काम गर्ने जुन चाहना अभिव्यक्त चाहिँ गरेको हो र मैले त्यसलाई नै उहाँहरूसँगको सरसल्लाह, साथीभाइ इष्टमित्रहरूसँगको चाहिँ सुझावलाई महत्त्वपूर्ण ठानेर मेरो तयारी नै त्यही हो भनेर चाहिँ भनेको छु। र अब झन्डै हामी अझै 4 हप्ताको चाहिँ समय हामीसँग चाहिँ बाँकी छ। यो 4 हप्ताको समयमा अहिलेसम्म पुग्न नसकेका गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि साथीहरू, भर्खरै नवनिर्वाचित हुनुभएका चाहिँ साथीहरू बिच चाहिँ मैले पुग्ने अथवा चाहिँ त्यो चाहिँ मिडियाको मार्फत होस् होइन अथवा पर्सनल्ली भेटेर होस् पुग्ने चाहिँ मैले चाहना चाहिँ व्यक्त गरेको छु र सम्भव छ त्यो साकार होला। यदि सम्भावना रहेन भने पनि यो तपाईँको यो टेलिभिजन मार्फत म उहाँहरूलाई चाहिँ अभिवादन टक्राउँदै गैर आवासीय नेपाली सङ्घको 9औं आसन्न महाधिवेशनमा मेरो उपाध्यक्षको उम्मेदवारीलाई आत्मसात गरेर मलाई उहाँको अमूल्य मत दिएर यो निर्वाचनमा मेरो उपाध्यक्ष हुने जुन चाहना छ त्यसलाई चाहिँ साकार पारिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँहरूको आकाङ्क्षा गैर आवासीय नेपाली सङ्घको मूल मर्म अनुसार काम गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
उनले नेपालको समृद्धि र विकासमा सामूहिक लगानी र पर्यटन प्रवर्धनमा जोड दिँदै नेपाल सरकारसँग समन्वय गर्दै विभिन्न देशहरूमा नेपालीले भोग्नु परेको समस्यालाई समाधान गर्न तत्पर रहेको बताउँछन्। प्रत्येक मुलुक बाहिर रहेका नेपालीहरूले एनआरएनए मेरो हो भन्ने बनाउन आवश्यक छ। सबैलाई समेट्न अझै हामीले पहल गर्न बाँकी नै रहेको हुँदा यो अभियानलाई सार्थकता दिन सामूहिक नेतृत्वसहित टिममा सबैजना मिलेर कार्ययोजना नै बनाएर आउने भन्दै सबैको साथ र सहयोगको अपिल गरेका छन्।
आगामी अक्टोबर महिनाको 15 देखि 17 सम्म काठमाडौँमा हुन गइरहेको 9औं विश्व सम्मेलनमा सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई प्रतिनिधिको रूपमा सम्भावना नभए पर्यवेक्षकको रूपमा चाहिँ उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्छु। यसै गरी नेपालमा रहनुभएका पत्रकार मित्रहरू र गैर आवासीय नेपाली सङ्घसँग आबद्ध अथवा चाहिँ यससँग सम्बद्ध व्यक्तित्व, विभिन्न सङ्घ संस्थाहरूलाई पनि अतिथिको रूपमा त्यो विश्व सम्मेलनमा उपस्थित भएर गैर आवासीय नेपाली सङ्घको अहिलेसम्मको कार्य प्रगतिको चाहिँ समीक्षा र आगामी कार्यक्रमको निम्ति सुझाव प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु भने नेपालमै बस्ने नेपालीहरूलाई पनि गैर आवासीय नेपाली सङ्घसँग उहाँहरूको आकाङ्क्षा, गैर आवासीय सङ्घले लिनुपर्ने मार्गदर्शनमा कुनै सुझावहरू छन् भने ती सुझावहरू पनि प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामी निकट केही समयमै दसैँको पूर्वार्धमा छौँ र आगामी विजयादशमी तथा दीपावलीको म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र साथसाथै मैले अगाडि पनि भने, यो मेरो उम्मेदवारीमा तपाईँहरूको हार्दिकता साथ मेरो उम्मेदवारीप्रति तपाईँहरूको सहयोग रहोस् भन्ने अपेक्षासहित म तपाईँहरूसित यो अपिल गर्न चाहन्छु।